नमस्कार। सेरोफेरो दैनिक हेरेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज म विशेष लङ्गुरदाङ निवासी प्रिय भाइ कपिल राईज्यूसँग केही कुराकानी गर्न लागिरहेको छु र यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रतिभाको धनी उहाँ एकजना प्रतिभा हुनुहुन्छ है, जसले चाहिँ थुप्रैवटा कुरोहरू बनाउनुहुन्छ, गर्नुहुन्छ उहाँले। त्यसले गर्दाखेरि आज म उहाँलाई यहाँहरू समक्ष राख्न चाहन्छु र उहाँको जुन कार्यहरू चाहिँ के कस्तो छन् भन्ने विषयमा र यहाँको परिचय पहिला दिनुहोला। परिचय दिनुहोस् न तपाईँको अलिकति।
हजुर हुन्छ, नमस्कार। म कपिल दुङमाली राई। त्यही अब दाजुले भन्नुभयो जस्तो है, हुन त म त्यस्तो अब दाजुले भन्नुहुन्थ्यो बहुप्रति भन्नुहुन्थ्यो है, यति साह्रो त छैन मेरोमा अब ट्यालेन्टहरू त, र पनि अब गाउँ बस्तीमा अलिअलि गरे जस्तो चाहिँ गर्छु।
हजुर हजुर, होइन एकदमै तपाईँले जुन अहिले यहाँ काम गरिरहनु भएको छ सो कामहरूमा एक नम्बर तपाईँले जति पनि मिठाई दोकानमा पाउने कुरोहरू तपाईँले आफै बनाउनुहुन्छ है।
हजुर हजुर हजुर।
र यो विषयमा अलिकति तपाईँमा जान्नु पर्दाखेरि चाहिँ र कुन कुन कुरो चाहिँ बनाउनुहुन्छ तपाईँले?
मिठाई दोकानमा प्रायः जस्तो म जुलपी पनि बनाइहाल्छु, रसदाना, गुलाब जामुन, जस्तै अब यो भयो कचौरीहरू,
हजुर हजुर
अन्त त्यस्तै भुजियाहरू, कटुवा निम्कीहरू, पत्ता निम्की, प्रायः जस्तो मिठाई दोकानको चाहिँ बनाउँछु।
हजुर। उपरान्त तपाईँले मैले सुन्नमा आएको खानेकुरोहरू पनि जुन होटेलहरूतिर बनिने राम्रो राम्रो खानेकुरोहरू पनि मिठो तरिकाले बनाउनुहुन्छ अरे है।
हजुर हजुर।
अनि तपाईँले यो चाहिँ पहिला सुरुमा चाहिँ कसरी सिक्नुभयो?
यो चाहिँ मैले चाहिँ अब यो मिठाई दोकानको चाहिँ सायद मैले 2009-10तिर सिकेको होला, नर्थ सिक्किममा सिकेको। हजुर हजुर।
नसिक्नुभयो सिक्नुभयो। अच्छा अच्छा। यहाँहरूलाई विशेष के म जानकारी गराउन चाहन्छु भने जुन चाहिँ उहाँले यो कार्यहरू गर्छ र कुनै पनि दुःख कार्य सुखका कार्यहरूमा चाहिँ उहाँ एकदमै व्यस्त हुनुहुन्छ र उहाँले गाउँमा मात्रै होइन अन्य गाउँहरूमा पनि गएर उहाँले बनाइदिनुहुन्छ। जो कुनै पनि मरौ कार्यमा बिहे कार्यमा तातो तातो जुलपी बनाएर उहाँले खुवाउनुहुन्छ। र यो जुन चाहिँ बनाउँदाखेरि चाहिँ अब जस्तै जुलपी बनाउँदाखेरि तपाईँलाई के के कुरोको आवश्यक पर्छ?
मलाई जुलपी बनाउँदाखेरि चाहिँ प्रायः जस्तो चिनी, चिनीदेखि लिएर मैदा, अरू त्यस्तो ठुलो कुरो त लाग्दैन त्यसमा, चिनी मैदा अन्त अलिकति त्यो अजन्ता कलर र पास चाहिँ म आफै घरमै बनाएर लान्छु।
हजुर। ए अहिले बनाउनुहुन्छ आफै?
हजुर हजुर।
विगतहरूमा चाहिँ तपाईँले कति जग्गा अब पासहरू चाहिँ बाहिरबाट ल्याउनुहुन्छ भन्ने सुनेको थिएँ र त्यो बाहिरबाट ल्याएको र आफूले बनाएकोमा के फरक छ?
हजुर हजुर। प्रायः आफूले बनाएकोमा चाहिँ अलिक राम्रो हुन थाल्यो अहिले।
अच्छा अच्छा।
पहिलातिर चाहिँ अब यहाँ पास बनाउँथिनँ मैले, कसैले जुलपी बनाइ माग्यो भने कार्यतिर बिजनबारीबाट मगाउँथेँ, त्यसले चाहिँ अलिक जुलपी बिग्रिन्थ्यो, सायद त्यो पास राम्रो नभएर हो।
हजुर हजुर। अच्छा अच्छा अच्छा। हजुर हजुर। के हुन्छ बिग्रिँदाखेरि चाहिँ?
बिग्रिँदा कसैमा अब त्यो राम्रो नफुलिने जुलपी, कसै अब त्यो एकदम नरम खालको हुने, त्यो पासकै कारणले गर्दा हो।
हजुर। अच्छा अच्छा अच्छा। पासकै कारणले गर्दा।
हजुर
अच्छा, अहिले चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर हजुर।
अच्छा। अनि तपाईँ यसरी अब बाहिर गएर कामहरू गर्नुहुन्छ, तपाईँले के त्यसको चाहिँ कस्तो तरिकाले लिनुहुन्छ पारिश्रमिक चाहिँ?
म त प्रायः जस्तो अब गाउँघरमा त लिँदिनँ, जस्तै अब गाउँघरदेखि टाढै बोलाएर गइहाल्यो भने चाहिँ अब उहाँहरूको इच्छाले जति दिनुहुन्छ त्यति नै थाप्छु, तोकेर चाहिँ हजुर जान्दिनँ।
हजुर। यो विषयमा तपाईँलाई के कस्तो लाग्छ? अब तपाईँले अब यो मात्रै होइन अन्य कामहरू पनि गर्नुहुन्छ, जस्तै अब काठको काम गर्नुहुन्छ, सिमेन्टको काम गर्नुहुन्छ, रडको काम गर्नुहुन्छ, फर्निचरहरूको काम पनि गर्नुहुन्छ है।
हजुर हजुर
र त्यसमा तपाईँले एउटा जीविकार्जनको राम्रो माध्यम बनाउनु भएको छ है।
हजुर
र तपाईँले अब गाउँघरमा मात्रै होइन बाहिर पनि गएर तपाईँले अब फर्निचरको कामहरू गर्नुहुन्छ है।
हजुर
र यसमा तपाईँ कतिको सन्तुष्टि हुन्छ? अब आफ्नो जीविकार्जनका लागि तपाईँलाई एउटा आय आर्जन राम्रै छ है।
हजुर हजुर, ठिकै छ हजुर।
र यसमा कस्तो कस्तो एउटा तरिकाले तपाईँले काम गर्नुहुन्छ? जस्तै अब कति ठिका बिघा हुन्छ, कसरी डेली हुन्छ, कस्तो तरिकाले गर्नुहुन्छ?
प्रायः जस्तो म गाउँघरमा पनि ठिका बिगा नै गर्छु, किनभने अब अहिलेको समयमा प्रायः जस्तो मेसिनहरू छ इलेक्ट्रिकले चल्ने, अन्त कति जग्गा अब कोही बेला बत्तीहरू बिग्रिँदा फेरि दिनभरि काम हुँदैन, त्यो ठिका लियो भने चाहिँ अब दिनभरि काम भएन भने हाम्रै हो, मालिकसँग त्यस्तो अप्ठ्यारो पनि हुँदैन।
हजुर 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 हजुर। हुँदैन। अच्छा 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 अच्छा।
त्यसले गर्दा प्रायः जस्तो म ठिकामा गर्ने गर्छु, स्क्वायर फिटतिर गर्ने गर्छु, रनिङ फिटतिर।
हजुर। अच्छा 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 अच्छा।
तपाईँले यो गर्दाखेरि चाहिँ यो फर्निचरहरूमा चाहिँ के के गर्नुहुन्छ?
फर्निचरमा प्रायः जस्तो गर्छु म, बेडहरू बनाउनु भयो, जस्तो सोकेसहरू भयो, भोटियाहरूको जस्तै छेसमहरू बनाउँछु।
हजुर
अन्त त्यो भोटियाहरूको त्यो लामा पढ्ने पुस्तक राख्ने हुन्छ चोक्चीहरू, छिमी बक्सहरू सबै नै।
हजुर
हजुर, भोटियाको आइटम पनि डल्लै बनाउँछु।
डल्लै बनाउनुहुन्छ।
हजुर।
अच्छा अच्छा। त्यसमा तपाईँले त्यो बनाउँदाखेरि है तपाईँलाई कस्तो डिमान्ड छ, यसको मतलब बिक्रीबट्टा कस्तो छ या कस्तो तरिकाले बनाउनुहुन्छ? डिमान्डमा गर्नुहुन्छ कि फाल्टो पनि बनाएर राख्नुहुन्छ कि?
अहिले चाहिँ म प्रायः जस्तो अब बनाइमाग्यो भने बनाइदिन्छु डिमान्डमा चाहिँ, बनाएर चाहिँ राख्ने चाहिँ गर्दिनँ, किन हाम्रो गाउँ बस्तीमा बनाएर राखेर पनि त्यस्तो उयो छैन।
अच्छा अच्छा अच्छा, राख्ने हजुर,
त्यसले गर्दाखेरि भनिहाल्यो भने चाहिँ म घरमै पनि गएर बनाइदिन्छु, नभए अब उहाँहरूले घरमा काठ ल्याइदिन्छ र घरमै बनाउँछु।
अच्छा अच्छा, ए अच्छा अच्छा। जे जति तपाईँ गर्नुहुन्छ तपाईँको कमाइमा तपाईँ सन्तुष्टि हुनुहुन्छ।
हजुर, एकदमै सन्तुष्टि नै छु म।
अनि धेरै नै छन् त यहाँनिर अब रोजगार छैन, बेकारी छौँ भन्ने गर्छ, त उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। अब गऱ्यो भने त बेकारी त हुँदैन। हाम्रो गाउँ बस्तीमा अहिले प्रायः जस्तो काममै काम छ।
हजुर
म अब एक दिन पनि फुर्सद पाउँदिनँ भनौँ न, भन्नै पर्दा।
हजुर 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 हजुर,
अब अल्छी गरेर गरेन भने चाहिँ कसले पनि काम चाहिँ दिँदैन नै मान्छेले।
दिँदैन। ठिक ठिक ठिक,
अब आफूलाई जिम्मा दिइसकेपछि त्यो कामलाई चाहिँ मजाले गऱ्यो भने सबैले मन पराउँछ पनि, प्लस बोलाउँछ पनि।
हजुर, बोलाउँछ पनि।
हजुर।
त्यही हो। त्यसले गर्दाखेरि तपाईँ अहिले भन्नु पर्दाखेरि तपाईँले त्यो मिठाई दैनिक रूपमा बनाउनु भयो भने पनि तपाईँको जीविका चलाउन सक्नुहुन्छ।
हजुर हजुर।
मतलब तपाईँलाई मतलब बाहिर गएर कति जग्गा काम गर्दाखेरि, कति जग्गा त्यस्तो खालको दुःख सुखको कार्यमा गर्दाखेरि कतिसम्म दिने गर्छ?
मिठाई दोकान। हजुर, प्रायः जस्तो मान्छेले 2000, 1500, हजुर, 1000 रुपियाँ।
सन्तोषजनक? अच्छा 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 अच्छा,
हजुर। म त कति जग्गा अब त्यो पनि मान्दिनँ, तर उहाँहरूले अब जबरजस्ती दिनुहुन्छ।
हजुर, अच्छा अच्छा।
हजुर।
त्यो त्यसमा अझै तपाईँले तोकेर लिएको राम्रो होइन र? त्यसो गर्दाखेरि तपाईँको जीविकामा एउटा अलिकति के हुन्छ भनेदेखिलाई कसैलाई पनि थाहा हुन्छ।
हजुर।
अब जस्तै आजको लागि मिठाई बनाउने फल्ना आउँदैछ भन्ने बित्तिकै चाहिँ उहाँको डेली चार्ज यति हो भन्ने कुरो सबैलाई एउटा इन्फर्मेसन हुन्छ, सबैलाई थाहा पनि हुन्छ है।
हजुर।
र त्यसले गर्दाखेरि जति पनि हाम्रो अब युवा भाइ बहिनीहरू अहिले अब पढे लेखेका छन् होइन, कतिजनाले अब त्यो रोजगार पाएको छैन भने त यस्तो कुरो सिक्यो भनेदेखिलाई चाहिँ कतिको फाइदाजनक हुन्छ, त्यो के भन्नुहुन्छ?
यो कुरोमा मलाई चाहिँ लाग्छ फाइदा नै हुन्छ गर्नु सक्यो भने चाहिँ।
हजुर हजुर,
अब अघि पनि भनिहालेँ मैले, अल्छी गऱ्यो भने चाहिँ अब फाइदा चाहिँ हुँदैन, अब अल्छी गऱ्यो भने।
हुँदैन, त्यो त एकदमै नि, हजुर
हजुर हजुर। यो कुरोमा सिक्यो भने चाहिँ राम्रै हुन्छ।
राम्रै हुन्छ है।
हजुर।
अच्छा, भनेपछि अब हामीले जुन काम गर्छौँ त्यसलाई निरन्तर दिएर है विश्वाससँग गऱ्यो भनेदेखिलाई चाहिँ कुनै पनि काम नराम्रो छैन है।
हजुर। नराम्रो छैन। हजुर।
र अन्तमा हामी अब यहाँनिर आइरहेका छौँ, हाम्रो अन्ततिर आइरहेका छौँ है। र अन्तमा तपाईँले जुन यो एउटा मिठाईको काम, यो फर्निचरको काम गरेर चाहिँ अब कस्तो कस्तो मान्छेसँग तपाईँ भेटघाट हुनुभयो अहिलेसम्म?
अहिलेसम्म अब राम्रै मान्छेहरूसँग भेटघाट हुन्छ है मेरो।
हजुर
प्रायः जस्तो अब बजारतिर पनि गरेँ, बजारमा पनि मैले फर्निचर दोकानहरू थियो हो, त्यहाँ चाहिँ त्यो अब त्यो लकडाउनले गर्दाखेरि त्यो दोकानहरू बन्द गर्नु पऱ्यो।
हजुर, अच्छा अच्छा,
प्रायः त्यहाँतिर पनि राम्रै मान्छेहरू आउनुहुन्थ्यो, अर्डरहरू राम्रै हुन्थ्यो मेरोमा।
हजुर, अच्छा अच्छा अच्छा
अन्त उता नर्थ सिक्किमतिर पनि म गएर गरेँ, त्यहाँतिर पनि हजुर राम्रै मान्छेहरूसँग राम्रैसँगले अब तालमेल हुन्थ्यो, उहाँहरूले मेरो काम पनि मन पराउनु हुन्थ्यो।
अच्छा अच्छा, हजुर हजुर हजुर
प्लस यता सोरेङतिर पनि गएर गरेँ, त्यहाँतिर पनि अब राम्रै भयो काम।
हजुर हजुर। यो कामहरूमा जुन जतिवटा मैले भने उहाँ एउटा बहुप्रतिभाको धनी हुनुहुन्छ र उहाँले जुन यो कामहरू गरे, यो काम कसै पनि सिक्छु भन्यो भने के भन्नुहुन्छ तपाईँसँग?
म एकदम सिक्नेलाई एकदम म सिकाउने, अब सिकेर इच्छा हुनेलाई, जस्तै अहिले मैले मेरो भाइ साईलाई हिँडाउँछु, अरू पनि कतिजना हिँड्थ्यो, तर अब कतिजनाले अब सिकेन।
अच्छा, हजुर हजुर हजुर,
अन्त अहिले मेरो भाइले मजाले सिक्दैछ, उसले अब त्यो उसकोमा अब ठिक्का लिएर गर्नु सक्ने चाहिँ भएको छैन, तर जति पनि मैले सिकेको काम जति चाहिँ उसले गर्छ अहिले पनि।
अच्छा, गर्न सक्छु। अच्छा अच्छा, भाइसँगै अन्य अरू कोही पनि सिक्छु भन्यो भने तपाईँले एकदमै सिकाउने है।
हजुर। हजुर, एकदम सिकाउँछु। त्यस्तो भाइहरू इच्छा हुने जतिलाई म नाइ भन्दिनँ, एकदम आऊ सिक।
हजुर
किन अब यो मैले जति गरेको काम कुरो, सिकेको काम कुरो अब मैले अरूलाई सिकाइराखेँ भने चाहिँ मलाई लाग्छ मेरो लागि राम्रो हो।
हजुर,
जस्तै अब जुलपीहरू भयो, मिठाई दोकानको पनि प्रायः जस्तो सिक्ने इच्छा हुने भाइ बहिनीलाई चाहिँ म सिकाउन चाहन्छु।
सिकाउनु। अच्छा अच्छा।
अन्तमा है, र यहाँहरूले यसरी हाम्रो एउटा छोटो अब सोझो भेटघाटको कुराकानी यहाँहरूले सुन्नुभयो र तपाईँहरू जसले पनि हेर्नुभयो यो च्यानललाई यहाँहरूले लाइक सब्सक्राइब गरिदिने हामी अनुरोध गर्छौँ। र अन्तमा तपाईँले जति पनि हेर्ने यो के अरे हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यही हो, दर्शकहरूलाई अब जति पनि अब मैले भने मेरो काम कुरोहरू तपाईँहरूले सुनिहाल्नुभयो है। र त्यसमा अब तपाईँहरू जति पनि इच्छा हुनेलाई अब दाजुको च्यानललाई सब्सक्राइब गरेर फलो गरेर अब उहाँहरूसँग कन्ट्याक्ट राखेर आएर सोधेर सिक्नु चाहनु हुनेहरूलाई म सिकाउन चाहन्छु भन्ने।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हुन्छ।